म गृहमन्त्री हुन नैतिक रूपमा नमिल्ने भए प्रधानमन्त्री बन्न चाहिँ कुन नैतिक रूपले मिल्ने रहेछ? यो कुरा म आज यो सदनमा सोध्न चाहन्छु। अफर गर्नेहरूले कान रातो पार्नु पर्दैन। म राजनीतिमा गोपनीयतालाई ख्याल राख्ने मान्छे हुँ, केही गोपनीयता अवश्य पनि राखौँला। तर मेरो प्रश्न छ, हिजो मलाई 1.5 वर्ष प्रधानमन्त्रीका रूपमा स्वीकार गर्ने अफरको डेट एक्सपायर भयो कि अझै बाँकी छ? त्यसपछि म आफ्नो नैतिकताको परीक्षा दिउँला। यो कुराको जवाफ यही सदनमा उभिएर काङ्ग्रेस सभापतिज्यूले दिइदिनु भयो भने मेरा लागि कल्याण हुनेछ। उहाँले असाध्यै मान्नुहुने घटाल थानमा मैले पनि पाइला राख्ने अवसर पाएको छु। त्यही घटाल थानलाई सम्झिएर भने हुन्छ कि मेरा लागि त्यो अफर आएको थियो कि थिएन। त्योभन्दा धेरै म केही पनि भन्न चाहन्न। यदि मैले नैतिकताको परीक्षा दिनुपर्छ भने यो कुरा नैतिकताको विषय हो कि होइन? राति प्रधानमन्त्रीको अफर अनि अफर अस्वीकार गरेपछि भोलिपल्ट सदन अवरुद्ध र संसदीय समितिको माग, यो राजनीतिको नैतिकताको कुन चाहिँ किताबको कुन चाहिँ पृष्ठमा पर्छ? बस यति एउटा प्रश्नको जवाफ म शालीनतापूर्वक माग्न चाहन्छु यो सदनबाट उभिएर।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
सम्मान्य सभामुख महोदय, आफूलाई लोकतान्त्रिक भन्ने दलले सदनमा एउटा सार्वभौम सांसदलाई बोल्न दिने वा नदिने भन्ने निर्णय आफ्नो पार्टीको बैठकबाट गर्ने रहेछ। नेपाली काङ्ग्रेसले सदनमा अर्को पार्टीको सांसदलाई बोल्न दिने निर्णय गर्यो भन्ने जस्ता विषयहरू सुनियो र त्यस्तो निर्णय भएछ। लोकतन्त्रको यो कुन अभ्यास हो? बीपीको काङ्ग्रेस, किसुनजीहरूको काङ्ग्रेस, गणेशमानजीहरूको काङ्ग्रेस, हामीले पढेर सिकेर हुर्किएको काङ्ग्रेस, हामीलाई त्यस्तो लागेको थिएन। लोकतन्त्रको यो कस्तो अभ्यास हो? म यो सदनमा सभामुख मार्फत प्रश्न गर्न चाहन्छु। सामान्य सभामुख महोदय, सबभन्दा पहिला म भएको के हो त्यो सुनाउन चाहन्छु छोटकरीमा, त्यसपछि आफ्ना कुराहरू राख्न गइरहेको छु। म टेलिभिजनमा काम गर्ने मान्छे, हुटुटी भएको मान्छे, टेलिभिजन खोल्ने प्रस्ताव आयो। मैले स्वेट सेयरका रूपमा, आफूले लगानी नगरेर होइन, स्वेट सेयरका रूपमा त्यसमा आफ्नो सेवा सुविधासहित काम गर्ने निधो गरेँ। त्यो मैले प्राप्त गरेको भए लिएको पैसा होइन, काम गरेँ, छोडेर गएँ। त्यो स्वेट सेयरका रूपमा रहेको हुनाले त्यो पनि मैले लिएर गइनँ, छोडेर गएँ, जसको सार्वजनिकीकरण मैले कार्यक्रम सुरु हुँदाको पहिलो श्रृङ्खला र कार्यक्रम छोड्दाको अन्तिम श्रृङ्खलामा आम जनता समेत समक्ष प्रस्तुत गरेको हुँ। भएको चाहिँ यति नै हो। न म भनिएको त्यो सहकारीको सदस्य, न सञ्चालक, न गोर्खा मिडिया नेटवर्कमा एमडी रहँदा कुनै निर्णय गराई सहकारीबाट पैसा ल्याउने मान्छे, सदस्य समेत नरहेको मान्छेसँग संस्थाको कारोबार हुँदैन र संस्था सप्रनु र बिग्रनुमा सदस्य समेत नरहेको मान्छेको हात हुँदैन। सार्वजनिक भएका सारा विवरणमा मेरा नाम लेखिएको देखियो, तर ती सबैमा मेरो संलग्नता कहीँ कतै छैन र देखिएन पनि। त्यसैले म माथि मुद्दा चलेन, अभियोजन भएन। म प्रतिपक्षमा नै रहँदा, अहिलेको प्रतिपक्षमा रहेको दलले सहभागी रहँदा न्वारानदेखि के बल लगाएको होइन र? जसरी पनि खोज भनेर प्रहरीहरूलाई अनावश्यक दबाब दिनेहरू पनि यहीँ कतै सदनमै हुनुहुन्छ होला। विगत 15 वर्षदेखि यही सदनको लास्ट सिट हुँदै फ्रन्ट सिटसम्म आइपुग्दा भ्रष्टाचारका सबै काण्डको साक्षी बसेर ठूलो स्वर गर्नेहरूलाई हेक्का होस् कि यो देश अब तपाईँहरूको गनगनले मात्र चल्दैन। आफै सरकारमा बसेर यसलाई बाहिर पठाऊ, उसलाई बाहिर पठाऊ भन्नुको साटो प्रमाण जुटाएर कारवाही गर्ने आँट गरेको भए हुन्थ्यो। अप्रमाणित हल्ला र मिडिया ट्रायललाई बोकेर संसदलाई लेक्चर दिनुभयो, काम गर्नु भएन। सहकारी ठगी गर्नेलाई मात्र होइन, कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा, हाँस, माछा, खसी, बोका, बाख्रा पाल्नेलाई पनि बाहिर पठाउँ। दुई तीनवटा नागरिकता बोक्नेलाई मात्र होइन, नागरिकताको एउटै बोक्ने, देशकै बोक्ने, तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउँ, संसदबाट हटाउँ। त्यो जतिसुकै शक्तिशाली होस्, त्यो देशको मन्त्री होस् या पार्टीको महामन्त्री होस्। सभामुख महोदय, फेरि पनि म भन्न चाहन्छु, यो संसदलाई, यो सदनलाई लड्ने र भिड्ने थलोको रूपमा नबनाऊ। तथ्यहरूमा हामी छलफल गरौँ। मिडियाको हेडलाइनले अपराध गर्ने मान्छे डराउँछ होला, रासोपा कायरहरूको पार्टी होइन, रवि लामिछाने कायर नेता होइन। यो कुरा मैले आज यो सदनबाट सभामुख महोदय मार्फत स्पष्ट पार्न चाहेको छु। हामीसँग झुट विरुद्ध लड्न सक्ने दरिलो मुटु छ। भ्रम र झुट मिडिया ट्रायलहरूको खेल हामीसँग चल्दैन। मलाई खेल्न र हार्न केही पनि समस्या छैन, तर खेल फेयर हुनुपर्छ। फल खेलेर हराएको हामीलाई स्वीकार्य छैन। झुटा मुद्दा र झुटा उजुरीसँग डराउँदैनौ, डराउँदै त डराउँदैनौ। म भुइँको मान्छे हुँ, भुइँसम्म निहुरन सक्छु, तर झुक्न चाहिँ एक इन्च पनि स्वीकार्य छैन सभामुख महोदय। अर्को कुरा, म गृहमन्त्री हुन नैतिक रूपमा नमिल्ने भए प्रधानमन्त्री बन्न चाहिँ कुन नैतिक रूपले मिल्ने रहेछ? यो कुरा म आज यो सदनमा सोध्न चाहन्छु। अफर गर्नेहरूले कान रातो पार्नु पर्दैन। म राजनीतिमा गोपनीयतालाई ख्याल राख्ने मान्छे हुँ, केही गोपनीयता अवश्य पनि राखौँला। तर मेरो प्रश्न छ, हिजो मलाई 1.5 वर्ष प्रधानमन्त्रीका रूपमा स्वीकार गर्ने अफरको डेट एक्सपायर भयो कि अझै बाँकी छ? त्यसपछि म आफ्नो नैतिकताको परीक्षा दिउँला। यो कुराको जवाफ यही सदनमा उभिएर काङ्ग्रेस सभापतिज्यूले दिइदिनु भयो भने मेरा लागि कल्याण हुनेछ। उहाँले असाध्यै मान्नुहुने घटाल थानमा मैले पनि पाइला राख्ने अवसर पाएको छु। त्यही घटाल थानलाई सम्झिएर भने हुन्छ कि मेरा लागि त्यो अफर आएको थियो कि थिएन। त्योभन्दा धेरै म केही पनि भन्न चाहन्न। यदि मैले नैतिकताको परीक्षा दिनुपर्छ भने यो कुरा नैतिकताको विषय हो कि होइन? राति प्रधानमन्त्रीको अफर अनि अफर अस्वीकार गरेपछि भोलिपल्ट सदन अवरुद्ध र संसदीय समितिको माग, यो राजनीतिको नैतिकताको कुन चाहिँ किताबको कुन चाहिँ पृष्ठमा पर्छ? बस यति एउटा प्रश्नको जवाफ म शालीनतापूर्वक माग्न चाहन्छु यो सदनबाट उभिएर।